भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। भोट दिने भन्ने कुरा एउटा मान्छेलाई जसरी पनि एक थान मान्छे सांसद बनाउने र संसदमा पठाउने भन्ने कुरा मात्रै होइन। हामीले हाम्रो हातबाटै आगामी हाम्रो भविष्य कस्तो बनाउने भन्ने कुराको टुङ्गो लगाउने कुरा हो। त्यसैले मैले जहिले पनि भन्छु र यहाँ पनि भन्छु र यो जबसम्म आम मतदाताले बुझ्दैनन् र सबै मतदातासम्म यो कुरा पुग्दैन तबसम्म भनिराख्छु कि भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि हामीले कतिचोटि सोचेर दिन्छौँ। हामीले 10 चोटि सोचेर 10 तरिका लगाएर कुटुम्बको बारेमा बुझ्छौँ र सबै हिसाबले यतिको कुटुम्ब ठिक छ भनेर छोरी दिएको ठाउँमा पनि कहिलेकाहीँ छोरी गलत मान्छेको हातमा पर्छ। भन्नु छोरी कहिलेकाहीँ कुलङ्गारकै हातमा पर्छ र पछि छोरीले दुःख पाउँछ। तर छोरी गलत ठाउँमा पर्दाखेरि दुःख पाउने त्यही एउटा छोरी मात्रै हुन्छ। छोरी गलतै ठाउँमा पर्यो भने त्यही एउटा छोरीले दुःख पाउँछ, अरू छोरी छन् भने अरू छोरीलाई खासै फरक पर्दैन। तर तपाईँ हामीले दिएको एउटा भोट गलत पार्टी गलत नेतालाई परेछ भने सिङ्गो समाज सिङ्गो देशले दुःख पाउँछ। र आज त्यही कुरा देशमा भइरहेको छ। त्यसकारण भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर भोट दिनुपर्छ। आज तपाईँहरूको अगाडि हामीले यो 2 नम्बरको कुरा मात्रै गर्ने हो भने पनि एउटा योग्यता क्षमता भएको निष्ठावान, समाजसेवामा समर्पित, विचारले पूर्ण रूपमा प्रतिबद्ध, सनातन मान्यतामा पूर्ण रूपले आस्थावान व्यक्तित्वलाई उम्मेद्वार बनाएका छौँ। कुन्ती देवी तपाईँहरूको चिर परिचित व्यक्तित्व हुनुहुन्छ, जसले अघिल्लो चुनावमा थोरै मतान्तरका साथ पराजय भोग्न परे पनि जित्नेले मैदान छोडेर हिँड्यो, तर हार्नेले मैदान छोडेन। सधैँ यो ठाउँलाई चाहिँ रोकेर राख्यो र तपाईँहरूको साथमा रह्यो। म पार्टीको अध्यक्षको हिसाबले तपाईँहरू सबैलाई आग्रह गर्छु, यहाँका कार्यकर्ता साथीहरूलाई आग्रह गर्छु, अब 4 गतेबाट औपचारिक रूपमा चुनाव प्रचार प्रसार प्रारम्भ हुन्छ। तपाईँहरू आफ्नो सम्पूर्ण शक्तिका साथ कुन्ती पोखरेललाई विजय गराउन क्रियाशील हुनुहोला। कुन्ती पोखरेललाई भोट दिने भनेको, विजय गराउने भनेको एउटा व्यक्तिलाई विजय गराउने मात्रै होइन। फेरि पनि भन्छु, उनलाई भोट दिने भनेको कुन्ती पोखरेललाई भोट दिने मात्रै कुरा होइन, देश र धर्मको पक्षमा भोट दिने कुरा हो, देश र धर्म जोगाउने अभियानमा योगदान दिने कुरा हो। त्यसकारण कुन्ती पोखरेल मार्फत देश बचाउने र बनाउने अभियानमा सबैलाई सहभागी हुन म हार्दिक अपिल गर्दै फेरि पनि औपचारिक प्रचार प्रसार प्रारम्भ भएपछि तपाईँहरूसँग मेरो भेटघाट हुने नै छ।